हेलो।
हेलो भिनाजु, के छ खबर?
तपाईँले कसलाई फोन गर्नुभएको?
यो कहाँ पर्यो?
यो त इटरी पर्यो त।
लाज लाग्दैन अर्काको फोन बिचमा उठाउन?
तपाईँले कहाँ गर्नुभएको त्यो चाहिँ भन्नु न।
अझ झन् ठुलो ठुलो कुरा गर्छस्। विदेशमा फोन गरेको बिचमा इटरीबाट किन उठाउनु?
हेर्नुहोस्, यो रङ नम्बर परे जस्तो छ।
के अरे, के अरे? अझ मेरो रङ नम्बर? म रङ नम्बर डायल गर्छु, मलाई मोबाइल चलाउन आउँदैन?
कस्तो मान्छे रहेछ।
ए, अब तैँले म मान्छे जस्तो छुइनँ भन्न खोजेको?
ए, फोन राख्नुहोस्।
ए, अब तैँले जे भन्नु मैले त्यही गर्नुपर्ने, म त नोकर तेरो।
कस्तो कुरा नबुझे यार।
ए, म कुरा बुझ्दिनँ जस्तो लाग्यो कि आफू मात्रै बुझ्छौ? म पनि कोरोना ब्याच एसई हो।
हेर्नुहोस्, तपाईँले नराखे म आफै काट्छु।
कसलाई काट्छु भनेको? भाइ, मान्छे चिनेर कुरा गर।
ए, म फोन काट्छु भने हो, तपाईँलाई काट्छु भने होइन त।
ए, मेरो फोन काट्ने? छोएर त देखा, मेरो बाउले काट्न सकेन। हेर भाइ, तँ जस्तो मान्छेलाई नि म टोइलेट गरेपछि फ्लस गर्न लगाउँछु, मान्छे चिनेर बोल्ने गर।
ए।
साला फोन काट्ने तेरो यस्तो आँट।
हेलो।
मेरो फोन काटिस् तैँले?
काटेँ। सो?
चिनेको छस् म को हुँ?
अह, चिनेको छैन, को?
चिनेको छैन रे? त्यसो भए मेरो बाउ को हो थाहा छ तँलाई?
किन, तपाईँलाई थाहा छ तपाईँको बाउ को हो भनेर?
गइस् भाइ तँ अब गइस् गइस्।
हेर्नुहोस्, यो रङ नम्बर हो, तपाईँ बेकारमा मेरो दिमाग नचाट्नुहोस्।
ए, तैँले मलाई अब कुकुर भनिस् होइन?
मैले कतिखेर भने?
दिमाग नचाट्नु भनेर नि इन्डाइरेक्टली तैँले त्यही भनेको।
तपाईँले कस्तो नबुझ्या के?
के रे? मद्रासी फिल्म त सबटाइटल बिना बुझिदिन्छु, तेरो कुरा बुझ्दिनँ।
ए, ल्याङ नगर्नु न।
तैँले मान्छे नचिनिकन बोलिस् भाइ, तँलाई मेरो पावर थाहा छैन। डराइस् कि क्या हो? मुत्न चाहिँ नथाल है।
त्यो बन्दुक मजाले पकाड मुला।
बन्दुक? कसलाई भनेको तैँले?
ए, तपाईँलाई भने होइन, यहाँ मेरा केटाहरूलाई भने हो।
को केटा?
ए, यहाँ अफगानिस्तानबाट आएका तालिबानका केटाहरू छन् कि। साँच्ची तपाईँ पावरको कुरा गर्दै हुनुहुन्थ्यो।
तँलाई मैले मेरो पावर देखाउनु नपरोस्।
ओए, त्यो बन्दुक नपकाड। त्यो बन्दुक मैले मात्र छुने हो। त्यसले नि मैले अस्ति 10 जनालाई भुटेको।
हेलो।
ए, साँच्ची तपाईँ के पो भन्दै हुनुहुन्थ्यो?
केही होइन।
भन्नुहोस् न, अघि कस्तो इनर्जीमा हुनुहुन्थ्यो? हामी जस्तो टेररिस्टलाई अरूले इनर्जीमा बोलेको सुन्न कस्तो मजा आउँछ नि।
टेररिस्ट?
यो कुरा कसैलाई नभन्नुहोस् नि, तपाईँ मेरो साला भनेर भनिदिएको। हामी भर्खरै अफगानिस्तानबाट लुकेर आएको हो।
म कसरी साला भएँ?
अनि अघि तपाईँले आफै भिनाजु भनेर कल गरे होइन?
हेर्नुहोस्, यो रङ नम्बर परे जस्तो छ।
या अल्लाह, बिस्मिल्लाह।
अबे।
साँच्ची के पो भन्दै हुन्थ्यो तपाईँले?
यो रङ नम्बर हो के?
रङ नम्बर होइन, बरु सुन्नुहोस्, म तपाईँलाई बम दिन्छु, ठाउँ ठाउँमा लगेर पड्काउनुहोस्।
हेर्नुहोस्, मसँग एनसेलको फ्री प्याक थियो, त्यही भएर कल गरौँ भनेर जुन पायो त्यही नम्बर डायल गरेको मात्र हो।
के भयो त? अब तपाईँ पनि हाम्रो ग्रुपमा जोइन हुनुहोस्, बरु म तपाईँको जिउमा बम फिट गरिदिन्छु, अनि तपाईँको फ्यामिलीलाई टन्न पैसा दिन्छु। तपाईँको ज्यान गयो के भयो त? फ्यामिली त सुख हुन्छ।
भयो भयो, मलाई छोडिदिनुहोस्।
डर किन बाबा?
एनसेलको प्याक सक्नु फोन गरेको, झन्डै आफ्नै ज्यान चाहिँ सक्यो।
साला, यति नगरिकन त दिमागै चाटेर बस्छ, रङ नम्बर भन्दा पनि मान्दैन।